आमालाई किन ल्याउनु भएको? किन ल्याउनु भएको?
मलाई आउने भनेर
यहाँ म अनलाइन बुकिङ पशुपतिलेबाट लिएर होइन, अनलाइन बुकिङ गर्ने अनि तपाईँ लिएर आउने।
उहाँलाई सोध्नु न,
मैले फोन गरिरहेको छु उहाँलाई, तपाईँले फोन सोद्धा सोद्धा तपाईँले फोन गर्दैछु, तपाईँ आउने हो त त्यसरी? म यहाँ अनलाइन बुकिङ गरेर आइरहेको छु, तपाईँ अनि अफलाइन बोकेर आउने तपाईँ?
उहाँले भन्नु पर्यो नि त।
उहाँलाई म फोन गर्दैछु,
फोन गरेको छ,
फोन गरेर तपाईँलाई सोध्दै हुनुहुन्थ्यो यहाँ आउने कि आउने
अरे अब मैले जाने भन्ने साथी, अनि म चाहिँ मलाई
जाने भनेर अनलाइन बुकिङ गरेर हिँडेर हुन्छ त अनि।
मैले त ल्याइदियो होइन आउने भनेर।
अनि ल गाइस, घरबाट निस्किने बाटो यस्तो छ क्या फेरि हाम्रो चाहिँ। राम्रोसँगले स्वागत पनि राम्रोसँगले गर्छ, बिदाई पनि राम्रोसँगले गर्छ। हाम्रो महालक्ष्मी नगरपालिकाको वडा अध्यक्ष चाहिँ एकदम राम्रो छ क्या, त्यही भएर चाहिँ यस्तो बाटो बन्छ हाम्रोमा चाहिँ। तपाईँहरूकोमा बन्छ कि बन्दैन यस्तो बर्खामा? तर बर्खा भन्दा बाटो चाहिँ त्यस्तो हिलै बनाएर छोड्छ कि छोड्दैन बाटो खनेर चाहिँ, हाम्रो त त्यस्तो हुन्छ है त। अनि अहिले चाहिँ तपाईँहरूलाई मैले गुड मर्निङ भन्नै बिर्सिरहेको छु है। हेलो नमस्ते guys, welcome back to my YouTube channel साथीहरू। अनि आज धेरै पछि म पठाओ इनड्राइभ भ्लग गर्न गइरहेको छु होइन। लगभग हामी घुमेर आएपछि मैले पठाओ इनड्राइभ भ्लगै गरेको छैन, किन भन्दाखेरि अलिक कामको व्यस्तता थियो, अनि एडिट सेडिट गरेर यताउता गर्दाखेरि अलिक टाइम पाइरहेको थिएन होइन। अनि त्यही भएर मैले भ्लग स्लग गरेको थिएन। एकैचोटि अब हाम्रो त्यो घुमेर आएको सिरिज सकेपछि मात्र भ्लग गरिरहेको छु म होइन। अनि आजबाट चाहिँ अब के हुन्छ भन्दाखेरि अब त्यो जहिलेको जस्तो जहिले पहिला हुन्थ्यो नि त्यस्तै हुन्छ क्या। हेलो हजुर लोकेसनमा हुनुहुन्छ? अँ लोकेसनमै छु भन्ने काम मात्र हुन्छ। मेरो प्यासेन्जर त्यहाँ अगाडि कुरिरहनु भएको छ। इनड्राइभमा मैले 150 रुपियाँको उठाइरहेको थिएँ होइन। अहिले चाहिँ केटाहरूलाई लोकेसन हालिदिउँ। अब बस्नु भयो। त गाइस मेरो फर्स्ट ट्रिप इनड्राइभको सकिसकेको छ होइन। पठाउमा आउनु बस्यो, पठाउमा लागेन नि त घरबाट। अनि अब त्यहाँबाट घरबाट त निस्किनु पर्यो, त्यही भएर चाहिँ मैले चाहिँ अब इनड्राइभ उठाएँ क्या, त्यहाँबाट हाई रेटमै उठाएँ। हाई रेटमा उठाएँ, ठिक्क हुनेवाला छ, फाइदा हुने टिप होइन क्या अरे होइन। त्यही भएर चाहिँ अब पठाउ लिएर म यता महालक्ष्मी स्थानतिर आएँ। अनि अब यता भित्रभित्र छिर्नुपर्छ। अहिले चाहिँ बिहानको समयमा चाहिँ अब रिङ रोड भित्रभित्र जाउँ, त्यहाँबाट लाग्छ भन्ने हुन्छ नि त। अब कलेज स्कुल यताउता जाने मान्छेहरू त रिङ रोड बाहिर बसेको हुन्छन्, भित्र पनि बसेको हुन्छन्, तर प्रायः मान्छेले बाहिरबाट गर्छन् नि त। त्यो भएर चाहिँ म अब यता नक्खीपोर्टतिर मासतिर उक्लिँदैछु होइन। त्यस्तै हो, यो फर्स्ट राइडमा 150 रुपियाँ कमाइयो। 150को राइड कम्प्लिट भइसक्यो। अब जान्छु मासतिर, के हुन्छ हेर्दै गरौँ। तपाईँहरूले धेरै वर्ष मेरो पठाओ इनड्राइभ भ्लग हेर्दै हुनुहुन्छ नि होइन। पहिलाको योभन्दा अगाडिको भिडियोहरू नि हेर्नु नि कस्तो राम्रो राम्रो छ, मैले कस्तो राम्रो बनाएर हालेको छु। तपाईँले हेर्नु भएको छैन, जम्मा 150, 60, 70 भ्युज आएको छ। भिडियो हाल्नु हुँदैन भन्नुहुन्छ, भिडियो हाल्यो भने हेर्नु हुँदैन। अनि हेर्नु त मैले भिडियो हालेको छु कि छैन, भिडियो हालेको छैन होइन। तपाईँहरूले जम्मा 150 भ्युज गएको अनि भिडियो हालेन हालेन भन्नुहुन्छ। हेर्नु न राम्रो छ त मैले भिडियो हालेको योभन्दा अगाडि घुम्न गएको पनि। ल गाइस अहिले चाहिँ मलाई सेकेन्ड ट्रिप पनि लागिसक्यो पठाउमा। First trip inDrive, second trip Pathao 160 रुपियाँको लाग्यो ताम्राकार जाने। बिहान बिहान अब यस्तो न्यु रोडको बिच मेन उता न्यु रोडतिर पठाउँछ, त्यहाँबाट बिहान लाग्दैन। अब यतातिर लोकेसनमा आइसकेँ, प्यासेन्जरलाई कुर्दैछु। कहाँनिर हुनुहुन्छ त प्यासेन्जर? अब म यहाँ आउँदैछु, पख्नु है 2 मिनट भने। अब प्यासेन्जरको 2 मिनट भने कति मिनट हुन्छ थाहा नै हुन्न। कुरौँ अब मजाले।
मजाले कुरौँ, कति बेर लाउनुहुन्छ हेरौँ न है त। यहाँ केटाहरू कुरा गर्दैछन्। यो होल्डमा बसेपछि होल्डमै भइदिइरहनु रहेछ।
बिर्स्याएन के बिर्साएन, त्यहाँ सिरनीको तल के अरे 150 रुपियाँ सानलाई दिनु भयो के भएन, बढी दिनु भएन, के गर्नु पाएँ।
बिहान बिहान खाल्डा हालेछ यार, बिहान बिहान गाडीले खाल्डा हालेछ है केटा हो। 135 35 छ, 35 रुपियाँ छ छ भने हेर्नु त, मसँग चेन्ज रहन्छ क्या। यो न्यु रोडतिर आएपछि न पठाओले टिप दिन्छ न इनड्राइभले टिप दिन्छ होइन, कहीँबाट पनि छैन। 2-3 किलोमिटर 2-3 किलोमिटरबाट आइरहेछ। अब जाने भनेको तलतिर डल्लोतिर हो होइन, त्यता गयो भने चाहिँ नि अलिकति टिप लाग्छ कि भन्ने आशा पलाउँछ, नत्र यतातिर बस्यो भने त अह लाग्दैन लाग्दैन। कुनै बेलामा यहाँबाट बसिदिन पनि सक्छ होइन, ताल पऱ्यो भने भाग्य छ भने बसिदिन्छ न्यु रोडतिरबाट नि। तर तपाईँहरू यदि बिहानको समयमा चाहिँ नि न्यु रोड आउँदै हुनुहुन्छ भने चाहिँ न्यु रोडमै टिप आउँछ भनेर कुरेर कोही मान्छे हुनुहुन्छ नि त, राइडरहरू थाहा हुँदैन अनि बसिरहनुहुन्छ नि त अब टिप आउँछ होला भनेर। तर त्यस्तो चाहिँ नगर्नु, यसो घुम्नु, न्यु रोडमै चाहिँ नि नबसिरहनु, यताबाट लाग्दैन, कन्फर्म लाग्दैन। कहिले काहीँ लाग्यो भने त्यो भाग्यको कुरो हो, नत्र त हा हा त्यस्तै हो। घुम्नुपर्छ एकछिन होइन, त्यहीँ एक ठाउँमै बसेर पनि हुँदैन। म चाहिँ अब सिधै जान्छु डल्लु पुलतिर। ऊ बज्यो नि त होइन, कुनै बेलामा बजिदिन्छ यसरी। 100 कृष्ण मन्दिर बाई यहीँबाट लाग्यो त, ठिक छ। कृष्ण मन्दिर पाटन जाने हो, अनि त्यहाँबाट इमाडोल गइदिन्छु म त। हजुर लोकेसनमा हुनुहुन्छ? ए म यहाँ नजिकै छु, निस्किँदै गर्नु ल। हस् गाइस, अघि नैको राइड चाहिँ लोकेसन मिस्टेक भएर क्यान्सल भयो। अब म फेरि डल्लु आइसकेँ ल। यहाँबाट लाग्छ कि लाग्छ? ए माधव आएको भए त अब डल्लुबाट त भाग्नुपर्छ कि के हो? आमामा, माधव भाइ पनि मासतिरबाट आउँदो रहेछ। अय्या के रे के रे हाम्रो मेरो चाहिँ कति छ हेर यहाँ, मेरो चाहिँ कति छ?
अस्ति हाल्थेन क्या तेल
अस्ति नै हाल्किन बाइक पानीले हावाले गुड्छ होला होइन? ल
मेरो
ल लाग्यो है त, पठाउ गर भन्छ मुला। हिँड्नु त पर्यो अब, यहीँभित्रबाट छ, कहाँनिर हो, यहाँनिरबाट टक्क गयो। यही मन्दिरनिर त होला मान्छे होइन? ए हुन्छ हुन्छ है।
कन्फ्युज हुने क्या मान्छे बसेपछि त, कहिले काहीँ जोखिन्छ। स्टार्ट किल स्विच अफ गरेर अनि स्टार्ट गर्न खोजेर हुन्छ होला त। अनि कहिले जङ्गेलाई हेरे हेरे बनाउँछु पख। अब यहाँ गएर हर्न हान्छु जङ्गेलाई, पहिला सुरुमा त्यसलाई कलमा निकाल्छु। हेलो हेलो जङ्गे, हेर ल यतापट्टि साइडबाट निस्केँ म, हेर ल। ओइ पठाउमा राइड लाग्यो 80 रुपियाँको। अब यो 80 रुपियाँमा पनि कति डिस्काउन्ट होला त? 80 रुपियाँको राइड। उता ढोका हो? अँ यतैबाट छ। ए अब यत्तिकै बस्ने फोहोर रहेछ यार। यो त फोहोर छैन नि, तिमी त फोहोर न हो है, क्वालिटी कम आउँछ फेरि फोहोर भयो भने के गर्नु। यो गहिरी धारामा ल्याएर फसायो, न टिप दिन्छ न केही गर्छ। कहाँ जाने होला त यहाँबाट? सामाखुसीतिर झर्ने? त्यहीँबाट आएको त्यहीँ के छन् भन्ने चाहिँ हौलाइसक्यो हौ मलाई त। फेरि डिस्काउन्टै डिस्काउन्ट रहेछ फेरि आज। कमाउन निस्क्यो हेर न ऊ, 113 रुपियाँमा डिस्काउन्ट छ 50 रुपियाँ, अनि त्यसपछि 75कोमा छ 50 रुपियाँ डिस्काउन्ट। अनि यसरी हिँडेर भने त अनि तेल चाहिँ नि कसरी हाल्नु हौ? यो मेरो त के होइन, केटाहरूको त झन् 10,000 15,000 भइसक्यो यस्तो ड्यु एमाउन्ट। मैले त तिरिरहेको छु नि होइन है, मैले त 270 भयो नि त, आज 300 रुपियाँ थियो, 200 रुपियाँ त तिर्दिसकेँ, अहिले पछि त जेरो हुन्छ मेरो पनि। राइड दिँदैन, डिस्काउन्टै डिस्काउन्ट। के बन्दै हो फेरि यहाँ? यहाँ पेट्रोल पम्प अगाडि आएर बसिरहेको छु, अल्छी लागिसक्यो। पसल यसो हेर्छु, चिया खाने पसल नि कहीँ रहन्छ यहाँनिर। बरु बाइक धोइदिउँ कि के हो? ऊ त्यहाँनिर वर्कसप छ, बाइक धुन जानु पर्ला जस्तो लाग्यो। तर फेरि पानी पऱ्यो भने फेरि त कमाइ नभए भएला, फेरि यो पैसा खर्च गर्न नि मन लाग्दैन क्या बाइक धोएर। अहिले पानी पर्दिन्छ एकैछिनमा होइन, खुलुत्तै हुन्छ त्यसपछि। अब राइड लगाएपछि भेटौँ ल ल, तर लाग्दैन, के गर्नु, यत्तिकै बस्नु पऱ्यो आनन्दले। कस्तो आनन्द छ हेर, पठाउ गर्न सजिलो छ भन्थ्यौ नि, हो नि। यसरी बाइकमा टक्कै बस्यो, यसरी च्याट्ट लाएर, राइड लाग्दैन, आनन्दले आराम गऱ्यो बस्यो। के छ र, यस्तै त छ नि। ठिक छ ठिक छ, रमाइलो छ पठाउ गर्नलाई। आकाश नि खुलेको कि बाइक धोइदिउँ हौ। उताबाट कालो रहेछ, धुन नै मन लागेन, धुन नै मन लागिरह, बाइक यस्तो कबाडी जस्तो भइरह। बस धुँदिनँ, चिया खाना बोलाइदियो भने हुन्थ्यो नि। यतातिर मान्छेको घर थियो क्या अरे, यतातिर मान्छे थियो, चिया खाना बोलाइदियो भने। सरोज दाई नक्सल भन्छन्, कहाँनिर छन् त हौ? सरोज दाई कहाँ हो र? ए यता आउनु, यता आउनु नि त नि, म त यता गैरीधारातिर छु त अनि, चिया खाउँ बसेर।
ल गाइस, यहाँबाट राइड लाग्यो 95को राइड त लाग्यो। फोन उठेन, फोन लागेन होइन। अब त्यही यहीँ नजिकै हुनुहुन्छ, त्यही भएर गइदिन्छु म राइड लिनलाई। 50 मिटर जस्तो त हुनुहुन्छ होइन, के फोन गरेर न। यहाँ पुलबाट ठ्याक्क पारिपट्टि हो होइन, दिव्या कोल्ड स्टोर। अब हुनु त रहेछ नि, हुनु त रहेछ, अब हुनु त रहेछ भने के गर्नु छ र। अब बालाजुतिर छिर्नु पर्यो। यहाँबाट राइड कताको लाग्छ? बज्यो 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 120 रुपियाँको नेपाल टार। आमामा आमामा लिन जानु पर्ने त सरोज दाईको रुमतिर पो छ त यार यो त। आमामामामामामा जामाचो ओए, ठ्याक्कै कहाँनिर थाहा छ? रानीबारी पार्टी प्यालेसनिर रहेछ सरोज दाई, रानी वन पार्टी प्यालेस। फोन गरिदिएला त्यही पनि। ठ्याक्कै 2 किलोमिटर लिन जानु रहेछ म होइन, 2 होइन। अनि पो यहीँनिर हो कि, यहीँनिर हो कि के हो अब? नेपाल टार
गाँठो बनाएर लगाइदिनु पर्यो। बाई बाई, भोलि पर्सि शुक्रबार आऊ है। त्यो ठुलो हुन्छ यी गाँठो पारेर लगाइदिए पो हुन्छ। ए त्यो ठुलो भयो, मम्मीले लाउँछ। है।
ल के छर्नु भने।
ल रुमाल खोल्तीमा हाल नि त नि, नाक छोप है, यहाँ खोल्तीमा हाल है। ल्याउ है
ल ल ल ल।
ल बाई। अलि यसो गर।
यो उता रानीबारीको रानी वनको राइड कम्प्लिट भयो केटा हो होइन। यहाँनिर रहेछ स्कुल, गुरुकुल स्कुल। यहाँनिर 120 रुपियाँको राइड कम्प्लिट भयो।
ओ मिलन दाई, बिग फ्यान
ए हो,
भ्लगहरू।
धन्यवाद।
ए अनि विकल दाई खै त?
विकललाई काममा निस्केको छैनन् होला आज।
हो र?
हो
ए घुमेर आउनुभयो होइन?
हजुर, अँ घुमेर आएँ।
घुमेर आउनुभयो। ए कति दिन भयो त काम गरेर घुमेर आएपछि?
काम गरे त धेरै भइसक्यो, पठाओ मात्र के अरे भ्लग मात्र आज हालेर हानेर हिँडिरहेको छु। कति राइड हान्यो त?
भर्खर एक टिप उता माथि लगेर फेरि एक टिप सोह्र।
ए ए बस्ने कता अनि?
यहीँ हो कि म त्यो जुङ्गे दाई खै नि सबै हेर्छु मैले, भ्लग दुईजनाकै हेर्छु होइन।
ए ए अँ
त्यो जुङ्गे दाई बस्ने मेरै हो ठ्याक्कै।
ए जङ्गी बस्ने नेपाल टारमा।
ए जङ्गे
अँ अँ अनै छ।
अनै छ क्यामेरा
मेरो त राइड लाग्यो 130 रुपियाँको, खोइ फोनै उठाउँदैन।
पठाउँ हो।
अँ पठाओमा।
ल बाई बाई दाई।
हस् ल, राम्रोसँग काम गर्नु है त, सेफ राइड। हस्। ए भाइ साहब, के भन्नु हौ, केही भन्ने शब्द नै आएन त यार मलाई। धेरै धेरै धन्यवाद तपाईँलाई है त, जो आएर भेटिदिनु भयो, खुसी लाग्यो यार। बिग फ्यान नभन्नु क्या, बिग फ्यान नभन्नु, मैले केही गरेकै छैन, बिग फ्यान भन्नुपर्ने खालको। यसो मिलन भाइ भन्ने हुन्छ, मिलन भाइ भन्ने हुन्छ।
आएर तपाईँको भ्लग हेर्छु मात्रै भन्दै पुग्छ क्या, बिग फ्यान भनिरहनु पर्दैन। मलाई अप्ठ्यारो लाग्छ हो बिग फ्यान भन्दाखेरि। साँच्ची भने दाजुभाइ साथीभाइ भनेर बोलायो हुन्छ, बोलाउँदाखेरि देख्नुहुन्छ चिन्नुहुन्छ भने चाहिँ हेर्नुहुन्छ भ्लग भन्यो भने चाहिँ यसो बोलाउनु न, बोलाउँदा त केही फरक परेन नि त। तपाईँलाई धेरै धेरै धन्यवाद आएर बोलिदिनु भयो। हाम्रो केटाहरूलाई नचिन्ने कोही हुनुहुन्छ भने जङ्गेलाई पनि चिन्नुहुन्छ, अब जङ्गे हाम्रो केटाहरू सबलाई चिन्नुहुन्छ, सरोज दाई, सुशान्त होइन, भुवन, के अरे सुरेन्द्र, सबलाई चिन्नुहुन्छ। तर यसमा एउटा हात छ विकल दाईको पनि, विकल दाईलाई पनि धेरै धेरै धन्यवाद है त। यहीँनिर प्यासेन्जर हो तर मलाई ममता थापा मगर। यहाँ ठमेलमा थिएँ, कस्तो गियर अड्किरहेको हो, मुला मल त रिस उठिसक्यो अब त। ठमेलमा थिएँ, ग्रुपमा एउटा साथीको एक्सिडेन्ट भएको भन्ने थाहा भयो उता नरेफाँडतिर। अब नरेफाँडतिर जानु पऱ्यो, पठाउमा रुट हालेँ अनि बजे बजे विजय दाई यहीँ रहेछन् बुढा, यो बुढालाई बोलाउँछु म अब। ए बुढा एक्सिडेन्ट भयो अरे नरेफाँटमा,
कहाँ कहाँ नरे फाँट भनेको कहाँ हो?
यहाँ कोटेश्वर भन्दा तल।
ए उता माथि जान्नु त
अँ जाउँ हिँड्नु।
कहाँबाट आएको
खोइ म नि भर्खरै हेरेँ, म यहीँनिर थिएँ।
म फर्स्ट लिएर आएको।
विजय दाईलाई नि भेट भयो, विजय दाईलाई नि अब लिएर जानु पऱ्यो यहाँबाट टक्क लाएर।
जान पाउने हो कि जान पाउने हो कि कति गऱ्यो?
हजुर मैले त 6 टिप 7 टिप गरेँ
म कति बजी निस्क्यो?
6 बजे।
ठुलो एक्सिडेन्ट भयो अरे।
अँ प्यासेन्जर रोइरहेछ भन्दै थियो, एनएसको टप होइन त।
हो कति
बस ठिक छ ठिक छ। तपाईँलाई चाहियो अनेक थरी है बाइक यहाँ ठिक्क थियो त, यत्तिकै राम्रै देखाएको थियो त। अनि अनेक थरी पैसा खर्च गर्नुभन्दा
रोटिहाल्नु छ यार, अलिकति सघाउनु पर्छ।
एकचोटि काम गर्छन्, एक दिन काम गर्छन् 7,000 कमाउँछन् अनि फोकट्टै खर्च गर्छन्। अनि त्यसपछि
10 दिन भयो काम नगरेर अरे टक्क नपऱ्यो।
ट्याटु त कडा छ त। हेल्प चाहिँ नि गर्नु पर्यो, हेल्प नि गर्नु पर्यो। हाम्रो बेला बेला रमाइलो नि हुन्छ, रमाइलो नि गर्नु पर्यो। ओहो सबिन सर आमा झिल्के बारेमा के हो? ठिक छ ठिक छ। आमामा चिटिक्क परेर बुढा त बस यत्तिको राइडर छ नि। अँ यहाँबाट भन्दा नि खोलाको बाटो जाउँ कि के अरे? अँ ऊ त्यहाँनिर रहेछन् ल, जम्मा भइरहेको रहेछन्, देखेँ मैले। कसले हान्दै हो फेरि? ट्याक्सीवालासँग परेर रहेछ नि त। कसले हाने रहेछ दाइ?
के छ सोनाम, तिमीलाई ठिक छ? केही भएको छैन? के भएको चाहिँ के?
तिम्रो काटेको
हजुर
अरू केही भएर बाइक लड्यो।
बालकुमारी मुनि आउनु न। ए
गर्मीमा खासै लाउनु पर्ने खालको छैन।
आफै एक्लै चिप्ले कि के?
खुट्टा मात्रै छोएको हो क्या। बिमारलाई चाहिँ लिएर गयो पहिला।
ट्याक्सी
हेलो।
ट्याक्सी
जाने बाटो त जोरपाटी जाने बाटो त
ल रे, कसैकोमा एउटा एउटा हुँदैन, कसैकोमा तिन तिन यस्तो हुन्छ।
यस्तै हुन्छ।
हेर न, कसैकोमा तिन तिनवटा छ, एउटा छैन होइन।
मेरो एउटा होइन, एउटा पनि पुरै भयो।
यहाँ मान्छेहरूको तिन तिनवटा के हो यो?
यो तिम्रो भ्लग हेर्ने, यो गर्लफ्रेन्डले दिएको गिफ्ट हो, गर्लफ्रेन्ड होइन, यो पठाउ गर्ने, यो इन्ड्राइभ गर्ने। अब यो एउटा योगो हो कि इङ्गो के अरे
मैले दिएँ भने
यङ्गो यङ्गो।
कसको बाइक हो? यहाँ आउँछ यहाँ। तपाईँको हो?
ल गाइस, अब चाहिँ अहिले खानासाना खाएँ होइन। अनि अघिनको साथीको त्यहाँ केसमा एकछिन ट्राफिक अफिस बस्यो, सबजना त्यहीँ केटाहरू त्यहीँ भेला भएर बसिरहेको छ। अहिले पनि कुरा मिलेको छैन। ट्याक्सीलाई सँग लगाएर चाहिँ के भएको रहेछ भन्दाखेरि यो बिचमा खाल्डो हुन्छ नि, यो ढलको यस्तो ढलको पानी ऊ हुने खालको यो बिर्को लाउँछ नि, त्यस्तोवालालाई चाहिँ नि ट्याक्सीले चलाउँदाखेरि चाहिँ उतापट्टिको लेनमा गएछ। अनि त्यसपछि यस्तो ह्यान्डलको साइडले चाहिँ यतापट्टिको मिररमा लगाएर रहेछ। अनि यो ट्याक्सीको यतापट्टिको तलको कालो हुन्छ नि, त्यसमा यो लेग गार्डले छोएको रहेछ भनौँ। बाइक नि लडाएको छैन, साथी नि ठिकै छ, ऊ नै भएको छैन, केही भएको छैन खासै। खुट्टामा अलिकति चोटपटक लगाएर रहेछ। प्यासेन्जरलाई खासै केही भएर रहेछ, एक्सरे गरेर लिएर आएको अरे। अनि अब त्यहाँ ट्याक्सीवालासँग कुरा के हुन्छ कसो हुन्छ अहिले पछि थाहा हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई फेरि म अपडेट गराउँछु। अहिले चाहिँ अब त्यहाँनिर म त अफिस जानु पऱ्यो नि त, अलिक ढिला भइसक्यो। अनि ढिला भए पनि अब साथीभाइलाई पढ्दाखेरि त एकछिन भयो भने बसौँ, अलिकति ढिला गयो नि हुन्छ भनेर एकछिन बसेँ। अब अहिले 2 बजेपछि नि कुरा मिलेन भने चाहिँ म फेरि त्यहाँ जान्छु। आमालाई किन ल्याउनु भएको? किन ल्याउनु भएको?
मलाई आउने भनेर
यहाँ म अनलाइन बुकिङ पशुपतिलेबाट लिएर होइन, अनलाइन बुकिङ गर्ने अनि तपाईँ लिएर आउने।
उहाँलाई सोध्नु न,
मैले फोन गरिरहेको छु उहाँलाई, तपाईँले फोन सोद्धा सोद्धा तपाईँले फोन गर्दैछु, तपाईँ आउने हो त त्यसरी? म यहाँ अनलाइन बुकिङ गरेर आइरहेको छु, तपाईँ अनि अफलाइन बोकेर आउने तपाईँ?
उहाँले भन्नु पर्यो नि त।
उहाँलाई म फोन गर्दैछु,
फोन गरेको छ,
फोन गरेर तपाईँलाई सोध्दै हुनुहुन्थ्यो यहाँ आउने कि आउने भनेर।
सुनेन अरे ऊ। अब मैले जाने भन्ने साथी, अनि मैले मलाई के थाहा,
जाने भनेर अनलाइन बुकिङ गरेर हिँडेर हुन्छ त।
अब मैले त ल्याइदियो होइन आउने भनेर।
अनि के छ दाइ, ठिक छ?
भ्लग बनाउनु भएको
यहाँ मेरो अफलाइन टिप चोरेर आइदिरहेको भने, अनलाइन टिप चोरेर आइदिरहेको भने।
चोरेर आएको कसले
अँ ऊ
कसले चोरेर
मैले जाने भनेर ल्याएको होइन, मैले तिम्रो अनलाइन भनेर मलाई थाहा भएको भए ल्याइदियो होइन। पठाउ भनेर सोध्छ त।
गरेको बुक गरेको मान्छे चाहिँ होइन, तपाईँ भए पनि म भए पनि बुक गरेको मान्छे बुक गरेको छ भनेदेखि नबोकिदिनु प्लिज। ऊ पनि त उहाँदेखिको त्यहाँ आएको हुन्छ होइन, उसको पनि पेट्रोल जान्छ। बुक गरेको मान्छे चाहिँ नबोकिदिनु है प्लिज, म त यो भन्छु।
अब उसले के भन्यो भन्दाखेरि कान सुनेन, मैले फोन गरेको थियो अनि आएन।
फोन गर्दा गर्दा तपाईँलाई सोध्नलाई फोन दिन लाउनु भएको थियो क्या, तपाईँले त्यो फोन नलिएको नसुने हो तपाईँले।
बुक गरेको थिएन भनेदेखि त ठिकै छ नि त, यदि उठिरहेछ भनेर लानु तपाईँको कुरो हो। बुक गरेको छ भने चाहिँ त्यसरी चाहिँ नउठाउनु होला प्लिज है, किनकि ऊ पनि त धारा त्यहाँ गयो, त्यहाँ गएपछि अब मान्छेलाई फोन
अनि गौशालाको चोकबाट घुमेर जाँदाखेरि 32
पठाउ गर्छु गर्नु त होइन, इन्ड्राइभ मेरो पनि छ होइन। अब पाएपछि अब भनेर यो टिप ल्याएर आएको।
गर्नु त सबैले पठाउै गर्नु त हो नि हौ, कसले दाजु लाग्यो ल टिप लाग्यो है।
मलाई के थाहा, बुक गरे भए मैले ल्याइदिँदैन थियो होला, तिमी त्यतिकै भए।
हजुर हस्।
ल गाइज, आजको अब काम यस्तै भयो होइन। चौकीमा यति बेरसम्म लाग्यो, चिया सिया खाइयो, बसियो टक्क लाएर साथीभाइसँग। अनि त्यसपछि अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7 बज्यो। 7 बजी म इमाडोलको राइड लिएर हिँडिरहेको छु घर जानलाई। है अघिनको कसरी एक्सिडेन्ट भएको म देखाउँछु है त। अब त्यही बाटो जाँदैछु म। होइन होइन, यो होइन, हो यहाँनिर यो खाल्टो जोगाउनु खोज्दाखेरि चाहिँ यतापट्टि ल्याएर ड्याममै हान्दैछ, त्यो भएर चाहिँ एक्सिडेन्ट भएको हो होइन। ल गाइस, त्यो अघि नै घरनिरको राइड पनि कम्प्लिट भयो मेरो होइन। घरतिर आउने 200 रुपियाँ पाएँ। 200 रुपियाँ पाएँ भन्दा मैले 100 रुपियाँ दिएको थिएँ अनि 100 रुपियाँ पाएँ। ल गाइज, यति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।